नमस्कार, तपाईहरुलाई सजिलो जर्मनमा फेरि स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले चारवटा भर्ब लिएर आएको छु। लेजन, आउसलेजन र बेलेजन। ओके, यो तिनटाको डिफरेन्स चाहिँ के हो? अब हामीलाई त सबै उस्ता उस्तै देखिन्छ, लेजन, आउसलेजन अनि बेलेजन। ओके, यो तिनटाको मिनिङ चाहिँ के हो भन्ने कुरा चाहिँ आज हामीले सिक्नेछौँ। अनि अर्को पनि हुन्छ जस्तै अप्लेजन, ओके, यो पनि ल चारवटै भनौँ न, अप्लेजन। ओके, यो चारवटा कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ बुझौँ। अफकोर्स धेरै नै छ यो लेजन आउने, त्यो कुराहरूलाई छोडिदिउँ। अहिले यो चारवटा कुरा चाहिँ बुझौँ। लेजन त हाम्रो एउटा नर्मल आल्गेमाइन भ्याप भइ नै हाल्यो। ओके, यो आल्गेमाइन भ्याप भइहाल्यो। जस्तै ich lese jeden Morgen Zeitung। या यो हाम्रो आल्गेमाइन भर्ब भयो, नर्मल भर्ब भयो है। लेजन हामीलाई थाहा छ। अब आउसलेजन भनेको चाहिँ के हो त? आउसलेजन भनेको कुनै पनि कुरा चाहिँ चु एन्डे लेजन गर्ने, ओके, सक्ने। जस्तै मैले एउटा बुक किने, त्यो बुकलाई आउसलेजन गर्ने, सक्ने, पढेर सक्ने। ओके, अब जस्तै मैले एउटा बुक किने, ich habe das Buch है, मैले कति दिनमा सकेँ त? In zwei Tagen ausgelesen। Okay, मैले चाहिँ 2 दिनमा त्यो बुक चाहिँ आउसलेजन गरेँ है, चु एन्ड लेजन गरेको। ओके, लेजन, आउसलेजन। अनि अर्को छ हाम्रो बेलेजन। ओके, बेलेजनले चाहिँ के भन्छ भनेदेखि यदि हामीले डोख लेजन पढ्दा पढ्दै केही कुरा नयाँ इन्फर्मेसन सिक्नु छ भने चाहिँ त्यसलाई चाहिँ बेलेजन भन्छ। अब जस्तै यो बुक चाहिँ मेरो टपिक्सको होइन, तर मलाई यो बुक सम्बन्धीको इन्फर्मेसन जानकारी लिनु छ भने चाहिँ त्यो बुक चाहिँ हामीले के गर्नु पर्यो? बेलेजन गर्नु पर्यो। ओके, भेन दु, यो यसको अर्थ चाहिँ wenn du durch, DURCH, durch Lesen etwas lernen willst। Okay, पढाइबाट केही कुरा सिक्न चाहन्छ भने त्यो कुरा चाहिँ बेलेजन भयो। ओके, अब आप्लेजन भनेको चाहिँ जस्तै अब हामीले केही कुराहरू आप्लेजन भनेको केही कुरा अलरेडी लेखिएको छ, त्यो कुरालाई चाहिँ मैले हेरेर पढ्छु। ओके, त्यो कुरालाई चाहिँ मैले हेरेर पढ्छु भने चाहिँ त्यो आप्लेजन भयो। ओके, केही कुरालाई हेरेर पढ्ने। अब जस्तै यहाँ यो लेखेको छ ich lese jeden Morgen Zeitung। अब यसलाई चाहिँ मैले हेरेर पढेँ भने मैले के गरेको त? यो सबै आप्लेजन गरेको। ओके, मैले पढेको, आप्लेजन गरेको। ओके, I hope तपाईँहरू सबैले बुझ्नुभयो होला। नबुझेको केसमा चाहिँ कमेन्ट गर्नु होला, अनि म फेरि बुझाउने ट्राई गर्दछु। Thank you, bye bye.